एउटा अलिक थोरै जुम गराउँदा यो प्राडाको चस्माबाट जान मन लागिरहेको छ मलाई, होइन? प्राडा भन्ने ब्रान्ड हो क्या यो? आज भनिदिनुहोस् त, यो गिफ्ट पाएको हो कि पैसाले किनेको हो कि अथवा कति हजारमा किनेको हो अथवा कति मूल्य पर्ने चिज हो? यहाँबाट जानु मन लाग्यो मलाई।
होइन, यस्तो छ।
जीवनमा सबैभन्दा महँगो चिज कुनै के चिज लाउनु भएको छ?
अहिले त हेर्नु न, जीवनमा महँगो भनेको त
हिसाबमा 5 करोड 6 करोडभन्दा बढी भ्यू छ। पैसा कति करोड कमायो त? 2 करोड त कमायो अरे भन्ने सुनेको छु मैले।
कसले सुनायो होला फेरि, कसले सुनायो नि दाइ? मैले त झलिको गीत गाइसकेपछि, झलिको गीत बजारमा रिलिज गरिसकेपछि मैले एउटा कलाकार भएर पाउनुपर्ने धेरै कुराहरू पाएको छु दाइ। दर्शकहरूको माया। पहिला के हुन्थ्यो, गीतहरू दाईहरू जस्तो, अग्रज कोचहरू जस्तो, जुन कि यत्रो यो प्लेटफर्मलाई यहाँसम्म ल्याउन सक्नुहुने कोचहरू जस्तै त हामी हुन नसकौँला। अहिले खुट्टाले बजार हान्दाखेरिमा हाम्रो खेम दाईको कति धेरै त्यो पक्ष विपक्षी हुनुभएको थियो अडियन्सहरू। तर अब इन्टरनेसनली हामीलाई मेन्टरहरू आएर सिकाउँदाखेरिमा
कोच मिलन नेवारका लागि तपाईँ एउटा दोहोरी गाइदिनु भयो, होइन? राम्री भनेर तारिफ गरिदिनु भयो, होइन? त्यो खालको रमाइलो स्टेजमा त्यहाँभित्र भइरहेको छ।
त्यो त त्यहाँ त जति सक्दो अनि कोही त घुम्छ होला उसको लागि राम्रो गाइरहेछ भन्दा कोही पनि घुम्दैन क्या। कहिलेकाहीँ अनि घर आएर मलाई एकदम रुन मन लाग्छ कि कस्तो राम्रो थियो ट्यालेन्ट्स, अब मेरो टिममा त्यस्तो ट्यालेन्ट्स पहिल्यै थियो र म घुम्न सकिनँ प्लिज भन्नुहुन्छ। कस्तो कस्तो दुःख, कस्तो कस्तो पीडा। हामीले फिल्म त के पो हेरेका छौँ र रियल लाइफ त त्यस्तो हुन्छ कि त्यो चिजहरू छ क्या त्यहाँ।
दर्शकवृन्द नमस्ते, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण र मसँग अर्जुन सापकोटा हुनुहुन्छ। झलीको गायक भन्ने कि भोइस अफ किड्सका कोच भन्ने कि अब उहाँको परिचय धेरै भएको छ। यद्यपि उहाँ लोकप्रिय गायक हो, तपाईँको मनको ढुकढुकी गायक हो, किनभने उहाँका धेरै गीतहरू हिट छन्। पछिल्लो समय झलीको गीत करोडौँ माया पाएको गीत, त्यसपछि उहाँलाई एकदमै व्यस्त हुनुहुन्छ। पछिल्लो समय अझै रियालिटी सो, त्यो पनि ठुलो प्लेटफर्ममा गएर कोच हुनुभएको छ भोइस किड्स नेपालको। यहाँलाई धेरै धेरै स्वागत छ र बधाई पनि छ।
Thank you so much दाई। र
अब बधाई के को भन्ने कुराका लागि म आफै भन्छु, होइन? 13औँ म्युजिक खबर म्युजिक अवार्डमा उहाँले best singer folk and duet song लोकदोहोरीतर्फको best सिङ्गरको रूपमा अवार्ड पाउनुभएको छ। अब राम्रो काम गर्दै गएपछि यो खालको अवार्ड त धेरै आउँछ, तर पनि जति धेरै पाए पनि त्यो उत्साह, त्यो मनमा खुसियाली त पक्कै हुन्छ, होइन?
एकदमै सबैभन्दा पहिला त म्युजिक खबर परिवारलाई धेरै धेरै धन्यवाद। मैले आज अवार्ड पाएको छु र आर्टिस्ट खबरलाई पनि thank you so much. अब यो माया हो, दर्शकहरूको माया जति थपिँदै गयो त्यति आनन्दित त भइँदै रहेछ अनि सबै चिजहरू बिस्तारै राम्रो भइरहेको छ हजुरहरूको माया आशीर्वादले। Thank you so much भन्ने त होला, अरू त्यहाँभन्दा भन्न सक्ने मेरो दिन सक्ने केही छैन।
हो, ओके। अब तपाईँलाई केही प्रश्नहरू छन्। अफिसियली तपाईँ भोइस किड्स नेपालको कोच भइसके पछाडि हामी कुराकानी गर्दैछौँ।
हो,
एउटा त्यो फरक भयो। तपाईँ विभिन्न देशको टुरमा हुनुहुन्थ्यो, प्रेस मिटमा पनि भनौँ न, प्रिमियरको त्यो प्रेस मिटमा पनि तपाईँलाई भेट्न पाइएन, त्यो त छँदैछन्, त्यो छँदैछन्।
आउन पाएन, हो एकदम मिस गरेँ। हो
तर आज अलिक म यो चिटिक्कपनबाट जान्छु। मैले अलि अगाडि कुराकानी त गरेको थिएँ, ढाका टोपी तपाईँ किन लाउनुहुन्छ भन्ने कुरा पनि फेरि खोलौँला, होइन? यो लवाई खवाई अझै एउटा अलिक थोरै जुम गराउँदा यो प्राडाको चस्माबाट जान मन लागिरहेको छ मलाई, होइन? प्राडा भन्ने ब्रान्ड हो क्या यो? आज भनिदिनुहोस् त, यो गिफ्ट पाएको हो कि पैसाले किनेको हो कि अथवा कति हजारमा किनेको हो अथवा कति मूल्य पर्ने चिज हो? यहाँबाट जानु मन लाग्यो मलाई।
होइन, यस्तो छ, यस्तो बन्न मन छ कि जे लाए पनि त्यो राम्रै होस्, मान्छेले मानोस् भन्ने जस्तो बन्न चाहिँ मन छ। दो अब कति पऱ्यो भने त जसले नि किन्न सकिहाल्छ नि, यस्तो चस्माको पनि के कुरा गर्दा भए।
होइन, यो जो पायो त्यसले किन्न सक्ने चस्मा होइन अरे नि त, प्राडा ब्रान्डको चाहिँ
ल म खोलिदिएँ नि त, म खोलेँ, मन नभने म खोलेँ नि त।
होइन। यसो गर्नु, यो के कलाकारलाई चाहिँ बढी गिफ्ट आउँछ भनेको हिसाबले गिफ्ट हो भनेर सोध्न खोजेको होइन। फेरि मैले कसैले माया दिनुहुन्छ नि त यस्तो जाँदाखेरि
यस्तो हो नि, कस्तो हुन्छ भने यस्तो चिजहरू चाहिँ दर्शकहरूबाट काम गरेपछि दर्शकहरूको माया पाइन्छ, मायाबाट आफूले अलिअलि सोहरू गरिन्छ, सो गरेपछि किन्नलाई आफूसँग भइहाल्छ नि, पैसा भइहाल्छ नि सबै कुरा।
भनेको आफूले किने हो। कुन देशमा किने हो?
यो पोर्चुगलको।
पोर्चुगल। अहिले यो एकदमै फिफाको चर्चा भइरहेको बेला तपाईँ पोर्चुगलमा किन्नुभयो। कहिले जानुभएको थियो?
म 2 महिना अगाडि चाहिँ मेरो युरोप टुर थियो अनि त्यति बेला चाहिँ जे होस् म 12-15वटा देश चाहिँ गएँ अनि युरोपको मेरो टुर चाहिँ एकदम राम्रो भएको, सबैजनालाई फेरि पनि यहीँबाट सम्झेँ।
ओके, भनेपछि भर्खर भर्खर किन्नु भएको रहेछ,
भर्खरै भन्ने कि लागेको थियो
होइन? यस्तो गरिदिनुहोस् न, केही फरक पर्दैन। मान्छे धेरै महँगो लाएर पनि ठुलो हुने होइन, सानो सस्तो लाएर पनि सानो हुने त होइन, होइन? तर कति परेर रहेछ सोध्न खोजेको मैले।
यस्तो हो क्या दाइ। अब यो अहिले सबै डिजिटल ऊ छ होइन, जमाना छ, जसले पनि जहाँ सर्च गरेर नि हेर्न सकिहाल्न्छ नि। यो अहिले नभन्नु लाउनु के, हजुर लाउनु,
यो मोडल कति एकचोटि भन्नु त, केही यो पर्छ कि प्राडा मिलानो होइन?
हजुर लाउनु के, हजुर लाउनु।
मैले लाउनु परेन, तपाईँ अब तपाईँ लगाएर कुराकानी गर्नु, होइन? होइन, अब अरू त के गर्नु, होइन?
ल यस्तो यतातिर आउटफिट यस्तो कुरा हो कि मन सफा हुनुपर्छ, ऊ राम्रो हुनु, मन राम्रो हुनुपर्छ, जे लाए पनि मान्छे त्यसै राम्रो भइहाल्छ।
अब अरू ब्रान्डतिर नजाउँ, कोट सधैँ तपाईँ चिटिक्क।
सबैभन्दा बानी व्यवहार स्वभाव राम्रो जसको छ त्यसलाई जे लाएर एक सरको धागो लाए पनि राम्रो भइहाल्छ नि मान्छे।
तर किन होला है कलाकारले लाएका खाएका कुराहरू बढी अडियन्सलाई पनि चासो, अब मिडियालाई त भइ नै हाल्ने भयो क्या।
होइन, यस्तो हो नि, त्यो अब सबैले लाउन त जुन जुन फिल्डकोले पनि लाइरहनुहुन्छ नि, अलिकति सबैले राम्रो गर्नुहुने सबैले लाउनुहुन्छ, कसैलाई लाउने खानेमै सोखिन हुन्छ, कसैलाई केमा सोखिन हुन्छ, कसैले ग्याजेट्सहरूमा सोखिन हुन्छ, त्यस्तै हो। अब चर्चा हुने कारण किन भन्दाखेरिमा मिडिया भनेको चाहिँ जहिले हातमा मोबाइल चाहिँ सबै चिज आइरहेको हुन्छ, मिडिया पर्सनहरूको चाहिँ त्यो देखिरहने भएको भएर त्यो चर्चा हो, नत्र लाउनु त जसले पनि लाउनुहुन्छ।
तपाईँ चाहिँ सोखिन चाहिँ एउटा कुरा कुनै भन्नु पर्ने, सबभन्दा बढी सोखिन केमा?
म म्युजिकल इन्स्ट्रुमेन्टहरू किन्नको लागि अलिक बढी सोखिन छु।
किन्ने कुरा तर म्युजिकसँग सम्बन्धित, जस्तै अरू यस्तै चस्मा कपडा सपडा
अब यो त समयअनुसारले लाउँदै हिँड्छु। अब कुनै बेला कस्तो लाइन्छ, कहिले च्यात्तेको पनि लाइन्छ, कहिले के नि लाइन्छ, त्यो एउटा चाहिँ समय कहाँ जाँदा के लाउने भन्ने अब बिस्तारै सेन्सर हुँदै गयो।
हुन्छ। अब यो लाउने कुरा कहिलेकाहीँ यो सेलिब्रिटीको यो बाहिरको कुराकानी गरेको मैले थोरै यहाँ छ अथवा छैन नभन्नु होला, भन्नु परेन भन्दा नि भयो। जीवनमा सबैभन्दा महँगो चिज कुनै के चिज लाउनु भएको छ?
अहिले त हेर्नु न, जीवनमा महँगो भनेको त सुन हिरा छ नि, त्यही लगाएको छु नि।
खै त ए कानमा छ, मैले घाँटीमा हेरिरहेको छु।
यहाँ कानमा हिरा छ क्या दाइ?
एनिवे, सुन बाहेकको कुराकानी गर्न खोजेको थिएँ आज मैले। सुन त मान्छेलाई अहिले त पुरै थाहा छ नि त।
मैले लगाएको त्यस्तो महँगो त मैले केही लगाएको छैन दाइ, सबै सस्तो सस्तै लगाउँछु मैले। म आफू चाहिँ महँगो हो क्या, किनभने सबैजना दर्शकहरूले मलाई गुण लगाइदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसले गर्दा दर्शकको मायाले महँगो भयो।
हो।
अरू त त्यस्तै हो कि
र झलिको गीत यति महँगो भइदियो भन्न खोजेको, यति महँगो कि त्यो माया, महँगो माया भनौँ न त्यसलाई, धेरै माया पायो।
माया पायो भन्न
आज यो कुराकानी गर्दाखेरि कति भ्युज पुग्यो होला युट्युबमा?
धेरैलाई महँगो हुन्छ। 35, 34, 35 मिलियन पुग्यो कि
35 भनेको 3.5 करोड हो
लगभग, अब पुग्न लाग्यो भनौँ न, 3 करोड माथि छ भनौँ न।
युट्युबमा मात्रै।
हजुर,
अब अडियो प्लेटफर्म पनि थाहा हुन्छ यति गयो यतिले हेऱ्यो भन्ने।
अब टिकटक मात्रै बनेको चाहिँ मेरो 5.8 मिलियन छ, त्यो भनेको 58 लाख प्लस हो।
58 लाख त्यो चाहिँ टिकटक त्यतिवटा बनेको हो, त्यो त्यति पटक हेरेको पनि होइन, त्यो हो सङ्ख्या हो।
त्यो चाहिँ टिकटक मात्रै बनाएको छ। हो, होइन होइन, त्यो त वटा मात्रै बनायो। हजुर हजुर, सङ्ख्या हो।
त्यो सायद नेपाली गीत सङ्गीतमा सबभन्दा धेरै हो कि के रहेछ त्यो एउटा डाटा थाहा छ तपाईँलाई?
होइन, यस्तो छ, अब जनरा अनुसारको हुन्छ, हाम्रो जनराको चाहिँ हो जस्तो लाग्छ, जनरा त अब लोकको चाहिँ हो जस्तो लाग्छ।
किनभने 58 लाखवटा टिकटक बन्नु भनेको सानो कुरो होइन। अहिले त 1 लाखवटा बन्दाखेरि पनि बधाई पाइरहेको हुन्छ धेरै गीतहरूले होइन, 1-2 लाख बन्दाखेरि तपाईँ 58 लाख झन्डै झन्डै करोड नजिक छ, अझै बनिरहेको छ होइन दिन प्रतिदिन अझै पनि।
बनिरहेको छ। म त एकदम फेरि रिपोस्ट गरिरहेको हुन्छु सबैजना, जुन युजरले जस्तो युजरले बनाए पनि मलाई माया गर्ने दर्शकहरूले मेरो गीतमा बनाउनु भएको भनेर उति नै रेस्पेक्ट आउँछ, माया आउँछ। अनि त्यो भएर म सबैको रिपोस्ट गर्छु, सकेसम्म देखेसम्मको कमेन्ट गर्ने गर्छु, त्यसले गर्दा पनि अझै बढी माया गर्नुहुन्छ।
ओके, हुन्छ। अब यो तपाईँले गीत बनाउँदाखेरि पनि दुःख गरे हो क्या होइन?
हो नि, हो नि,
त्यो ठाउँ अनुसार गीत मेहनत भनिरहनु भएको छ धेरै ठाउँमा होइन, धेरै समय लगायो भनेर 1.5 वर्ष लाग्यो।
लाग्यो नि, 1.5 वर्ष लाग्यो नि त, लाग्यो नि,
त्यो समयको लगानी त यति नै भयो भन्ने थाहा हुँदैन, पैसाको लगानी बरु थाहा हुन्छ होइन।
छँदैछ। हो हो हो,
तर त्यो लगानी अहिले चाहिँ मैले उठाएँ है भन्ने खुसी त छ नि अहिले।
छ नि दाइ। मैले त झलिको गीत गाइसकेपछि, झलिको गीत बजारमा रिलिज गरिसकेपछि मैले एउटा कलाकार भएर पाउनुपर्ने धेरै कुराहरू पाएको छु दाइ। दर्शकहरूको माया। पहिला के हुन्थ्यो गीतहरू हो, पहिला पनि करोड क्लबमा गएका हुन् गीतहरू, नगएका होइनन्। मैले गाएको बस्यो अलग्गै गीत, दुःख साटौँला गीत, अनि बनकिचर गीत, पानी परेको गीत, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला गीत जस्ता गीतहरू सबै मेरो करोड क्लबका गीतहरू हुन्। अब तर पनि कस्तो हुन्थ्यो भने त्यति बेला अब आफूलाई थाहा थियो मैले गाएको भन्ने त दर्शक सबैजनालाई यही कलाकारले गाएको भन्ने त्यो गीतहरूमा अलिक अलिक कम थियो। तर झलिको गाइसकेपछि झलिको गीत गाउने गायक अनि टिकटकै बन्दा पनि अर्जुन सापकोटाको कमेन्ट आउला त भनेर त्यसरी टिकटक बनाउनु भयो। सोझै कलाकारसँग रिलेट भएको गीत अथवा सिधै मलाई दर्शकहरूले देख्नुभएको गीत चाहिँ झलिको जस्तो लाग्छ। अनि यसले गर्दाखेरि म धेरै देश विदेशहरू घुमेको छु, धेरै मेला महोत्सवहरूमा घुमेको छु। अनि अब कतिजनालाई थाहा छैन, आजबाट थाहा हुन्छ होला त्यो गीत मैले गाएको भन्ने। बिस्तारै बन्दैछ, बन्दै अब चुनौतीहरू अझै थपिएको छ, भोलि कस्तो गर्ने भन्ने अझै छँदैछ, तर मजा आयो।
अब यो प्रश्नको आन्सर सायद नआउन पनि सक्छ, तर मैले गर्नुपर्छ। झलिको गीतले यति धेरै माया पायो, 3.5 करोड भ्युज, यतापट्टि अर्को करोड टिकटकमा मात्रै, अरू प्लेटफर्ममा अर्को करोड छ होला, हिसाबमा 5 करोड 6 करोडभन्दा बढी भ्युज छ।
भन त
पैसा कति करोड कमायो त? 2 करोड त कमायो अरे भन्ने सुनेको छु मैले,
कसले सुनायो होला फेरि, कसले सुनायो नि दाइ?
आफै सुनेको।
होइन, आफै आफै हो कि तपाईँ सुन्ने फेरि? होइन, अब यस्तो छ, हजुर आफै पनि अब हजुरलाई थाहा छ युट्युबले कसरी पेमेन्ट गर्छ, अडियो प्लेटफर्मले कसरी पेमेन्ट गर्छ, अहिले सबैजनालाई थाहा छ क्या दाइ। कुन गीत कति पुग्यो, के कति पुग्यो भन्ने बित्तिकै अहिले जमानै त्यस्तो छ कि सबैलाई थाहा हुन्छ कि कसले कति कमायो भन्ने कुरा। सबैभन्दा बढी कमाएको भनेको मैले दर्शकको माया हो दाइ। यो चिज चाहिँ मैले गर्वका साथ भन्न सक्छु। अनि काहीँ गएर पनि अलिकति शिर उच्चा गर्न सक्छु यो सिर्जनाले चाहिँ, किनभने झलिको गीत गाएको हो, मैले बनाएको गीत हो, मेरो गीत हो, अनि दर्शकहरूले यति धेरै माया गरिदिनु भएको, अनि म गएको मेला महोत्सवहरूमा धेरैजना हेर्न आउनुहुने, माया गर्नुहुने, सानो भाइ बहिनीदेखि लिएर बुढा बुवाआमासँग सम्मकाले सबैले माया गर्नुभएको, यो चाहिँ मैले कमाएको हो, यो चाहिँ मलाई मजा लाग्छ। अब पैसा भन्ने कुरा त जसले पनि जहाँ पनि जसरी पनि कमाउन सक्छ, राम्रो गरेर नराम्रो गरेर, ढाँटेर छलेर हाँसेर पाएर जसरी पनि कमाउन सक्छ, तर माया भन्ने चिज चाहिँ बिरलै हुन्छ।
अब यो मायाले नि अब अर्जुन सरलाई यो पनि देखाउँ, दर्शकलाई यो पनि भन्नुपर्छ, आजभन्दा तपाईँको घर गएर हामीले घर पनि देखाएर इन्टरभ्यू गरेका छौँ।
पऱ्यो हो नि।
त्यो कति वर्ष अगाडि होला, त्यो 7-8 वर्ष अगाडि सायद हुनुपर्छ।
हो हो।
तपाईँको गाडीमै बसेर इन्टरभ्यू गरेका छौँ होइन, घर छ नवलपुरमा होइन, गाडी छ सँगै, त तपाईँले धेरै अगाडि किने अब गाडी, अब गाडी किन्नु तपाईँलाई त नौलो कुरो छैन, तर काठमाडौँ घर बनाउँदै हुनुहुन्छ अरे अब चाहिँ भन्ने सुने हो है, यो
आर्टिस्ट यस्तो हो। अब आर्टिस्ट खबर चाहिँ मेरो परिवार नै जस्तो हो, सबै कुराहरू मेरो प्रोग्रेसहरू सबै देखि नै रहनु भएको छ। अब पर्सनली दाइ हजुर त मेरो गाउँले सबै कुराहरू हजुरले देख्दै आउनुभएको छ। अब घर बनाउनु, यो किन्नु, गाडी घोडा किन्नु भन्ने कुराहरू अर्कै कुरा हो। अब तर बिस्तारै अब समयको माग हो, अब यहीँ बस्नुपर्छ, सधैँ भाडामा बस्न उ गर्न अप्ठ्यारै हुन्छ होला। भाइ बहिनी छन्, भाइ बहिनीको पढाइ सबै कुराहरू ख्याल गर्नु पऱ्यो, अलिकति राम्रो पढ्छन् कि यहाँ ल्याएपछि भन्नु सोच्नै पऱ्यो। त्यसले गर्दाखेरिमा सबैजनाको सायदै सबैजनाको चाहिँ राजधानीतिर एउटा आफू आफू छ भने फेरि है, छैन भने यहाँ बस्दैन उ गर्दैन भने त मतलब भएन, तर यहाँ बसेपछि यहीँ नै घर होस् भन्ने चाहना छ। मलाई पनि रहर छ, मैले पनि बनाउँछु होला बिस्तारै, त्यो चाहिँ अब तयारीको बिस्तारै हुँदैछ। त्यो चाहिँ
तयारी हुँदैछ। यो त भयो सेलिब्रिटीका कमाई मायाको कुराकानी होइन।
त्यो माया हो कि दाइ, सबै कुरा छोडिदिनु।
अब भोइस किड्सको कुराकानी गरौँ। सबैभन्दा ठुलो प्लेटफर्म गायन रियालिटी सोका लागि भोइस अफ नेपाल र भोइस किड्स दुइटा छ, बालबालिकाका लागि भनौँ किड्स छ, त्यसको तपाईँ कोच भइदिनु भयो, एकैचोटि सरप्राइज रूपमा दर्शकलाई दिनुभयो, धेरै दर्शक खुसी हुनुभयो तपाईँका शुभचिन्तक फ्यानहरू होइन। अहिले त टेलिभिजनमा युट्युबमा हेरि पनि रहनु भएको छ तपाईँले कसरी कोच गरिरहनु भएको छ भनेर। तपाईँका लागि सायद अहिलेसम्म एउटा गीत चल्यो होला, त्यहाँ खुसी हुनुभयो होला, म अलिक सफल भएँ मान्नुभयो होला, सबभन्दा ठुलो सफलता यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न, कि सफलता मध्येको एउटा मात्रै हो भन्नुहुन्छ?
यस्तो छ, मैले जनरलाइज गर्दा अहिले यो उमेरमा मैले यो गरिरहेको छु है भन्दाखेरिमा चाहिँ एकदम गर्व लाग्छ। र अर्को सँगसँगै के पनि लाग्छ भने मैले अझै धेरै राम्रो गर्न बाँकी छ, काम राम्रो गर्दै जाँदा बिस्तारै मेहनत गर्दै जाँदाखेरिमा बिस्तारै आएको यो अपर्च्युनिटीहरू हो, मैले यो चिजहरू चाहिँ ग्र्याब गर्नुपर्छ भनेर चाहिँ मैले यो एक्सेप्ट गरेको हो। अब भोइस किड्सको कुरा गर्दाखेरिमा चाहिँ अब म एकदम पहिला चाहिँ अन्यलमा थिएँ, के गरौँ के गरौँ जुन प्रस्ताव आउँदाखेरिमा, किनभने एउटा कसैको क्षमता अथवा प्रतिभालाई आफूमा ल्याउने कुरा हो, काहीँ राम्रो भनिएला, काहीँ राम्रो बोलिएला, काहीँ नराम्रो होला, अलिकति डिबेट क्रिएट हुने टाइपको हो नि त, पक्ष विपक्ष हुने खालको प्रोग्राम हो। अब दो नेगेटिभ प्रोग्राम चाहिँ होइन, पोजिटिभ नै प्रोग्राम हो। हामीले ट्यालेन्ट्सहरूलाई नराम्रो काहीँ पनि भन्दैनौँ, सबैजना उत्कृष्टै आउनुहुन्छ। र सँगसँगै अर्को कुरा के हुन्छ भने यहाँ चाहिँ ट्यालेन्ट्सहरूको लडाइँ भन्दा पनि कोचहरूको लडाइँ हो। त्यसले गर्दाखेरिमा सम्पूर्ण ट्यालेन्ट्सहरूलाई उत्तिकै रेस्पेक्ट हुन्छ यो चिजमा चाहिँ। यो चिज चाहिँ मलाई भोइसको मनपर्छ क्या। अनि त्यसपछि बिस्तारै अब सबै सोच्दै जाँदाखेरिमा हो आफ्नो एउटा उमेरमा आएको अपर्च्युनिटी हो, मैले सकेको मैले जानेको मेरो भाइ बहिनीहरूलाई सिकाउन म सकिहाल्छु नि भन्ने एउटा हिम्मत पनि आयो। जुन कि म प्रोग्रामहरूमा जाँदा भाइ बहिनीहरूले मलाई माया गरिरहनु भएको होइन, जहाँ जहाँ जति बेला पनि भाइ बहिनीहरूले मलाई खोजिरहनु भएको, मेरो गीतहरू गाइरहनु भएको गर्दाखेरि भाइ बहिनीहरूसँग म घुलमिल हुन अलिक सजिलो छु। म आफै पनि बच्चा जस्तो छु, मेरो ह्याबिटले भन्नाले बच्चा भनेर बच्चा त होइन कि चञ्चल चुलबुल मलाई मनपर्छ, मलाई बोलिरहन रमाइलो गरिरहन मनपर्छ। म जे यहाँ प्रेजेन्टमा छु त्यहीँ नै रमाउन सक्ने मान्छे हो। अनि त्यसले गर्दाखेरिमा मलाई यो प्लेटफर्म चाहिँ मलाई ठिक हुन्छ होला, मेरो यो बाटो पनि यही हो भनेर चाहिँ मैले यो एक्सेप्ट गरेको। अनि अब बिस्तारै अब वर्षौँदेखि धेरैवटा सिजन सकेर आउनुभएका कोचहरूसँग भिड्न परिरहेको छ। अनि वर्षौँदेखि त्यो सोलाई यहाँसम्म ल्याउनलाई मेहनत गर्नुभएको अग्रज कोचहरूसँग कम्पेयर गरिरहनु भएको छ हामीलाई। दाईहरू जस्तो अग्रज कोचहरू जस्तो जुन कि यत्रो यो प्लेटफर्मलाई यहाँसम्म ल्याउन सक्नुहुने कोचहरू जस्तै त हामी हुन नसकौँला, अहिले चाहिँ हामी त्यस्तो नबनाउला, तर आफ्नो वेबाट आफूले सक्ने चाहिँ गर्न सकिन्छ, मैले जानेको सबै कुराहरू चाहिँ मैले सिकाउन सक्छु भनेर चाहिँ म यो चिजलाई चाहिँ एक्सेप्ट गरेको हो। रमाइलो पनि भइरहेछ, राम्रो नराम्रो त अब यसलाई किन लिगिस् यसलाई किन लिगिनस् यो त भइ नै हाल्छ, यो गेम हो। त्यसले गर्दाखेरिमा चाहिँ मैले यसलाई चाहिँ ऊ चाहिँ लिगेको छैन। तर अब अरू कुरा भनेको सबै आफ्नो आफ्नो क्यारेक्टरको कुरा हुन्छ, कोही नबोली बस्न सक्ने हुन्छ, कोही हाँसिरहन सक्ने हुन्छ, कोही अलि चलाक टाइपको हुन्छ। म चाहिँ हाँसिरहने, रमाइलो गरिरहने, बोलिरहने, त्यहाँ माहौल चाहिँ रमाइलो होस्, अब त्यो फेरि एउटा गेम पनि के हो भने त्यो ट्यालेन्ट्सलाई जसरी पनि आफ्नो पक्षमा तान्नुपर्छ क्या। त्यसले गर्दाखेरि म धेरै बच्चा बन्छु, म आफूलाई पनि मेरो बचपन त्यस्तै छ। अनि त्यसले गर्दाखेरिमा चाहिँ म भोइस किड्ससँग एकदम इन्जोय गरिरहेको छु, रमाइ पनि।
विवादमा पर्छु कि केही बोल्दाखेरि भन्ने डर हुन्छ त्यो चेयरमा बस्दाखेरि?
यो एकदमै एकदमै डर हुन्छ दाइ। किन पनि हुन्छ भने अब एउटा इन्टरनेसनल प्लेटफर्म हो, इन्टरनेसनल फ्रेन्चाइज पनि हो। दो हामीलाई मेन्टरहरू आएर हामीलाई यस्तो यस्तो गर्न पाइन्छ, यस्तो यस्तो गर्न पाइन्न भन्ने कुराहरू सिकाउनुहुन्छ, तर उहाँहरूले सिकाए जस्तो हाम्रो देश अझै अर्कै छ भन्नाले हामी त भावनाले चल्छौँ, दाजुभाइ तपाईँ हामी इष्टमित्र भनेर चल्छौँ होइन। अनि त्यसले गर्दाखेरिमा चाहिँ कहीँ कतै बोल्ने कुराहरूमा चाहिँ तलमाथि हुन्छ कि भन्ने चाहिँ डर लाग्छ। अब यहाँभन्दा अगाडि हाम्रो पहिला खुट्टाले बजार हान्दाखेरिमा हाम्रो खेमदाईको कति धेरै त्यो पक्ष विपक्षी हुनुभएको थियो अडियन्सहरू, तर अब इन्टरनेसनली हामीलाई मेन्टरहरू आएर सिकाउँदाखेरिमा जसरी बजायो नि बजा, तर इन्ट्रेस्टिङली बजा भन्छ क्या। त्यो अब लात्ताले मात्रै होइन, कानले, हातले, मुखले, दाँतले बजायो भने टोकेर पाउँछ क्या भन्न खोजेको उनीहरूको नियमअनुसारले त्यो छ। तर हामी आफ्नो आफ्नो हिसाबले सोच्छौँ होइन। त्यसले गर्दाखेरिमा चाहिँ अलिकति अलि हाम्रो देशमा अलिक सेन्सिटिभ हुनुहुन्छ सबैजना दर्शकहरू, माया पनि भयङ्कर गर्नुहुन्छ, गाली पनि भयङ्कर गर्नुहुन्छ, त्यही भएर अलिकति संयमित भएर चाहिँ जानुपर्छ त्यसमा। तर अर्को कुरा चाहिँ अब म आफ्नो केसमा चाहिँ अब म रमाइलो मान्छे हो, रमाइलो गरेर भाइ बहिनीहरूसँग बोल्छु, रमाइलो गर्छु। अब हामीभन्दा 5 7वटा 8वटा 9वटा सिजन भ्याउनु भएको मिलन, कोच मिलन त 7वटा 8वटा भ्याउनु भयो हुनुहुन्छ, सत्य दाई हुनुहुन्छ, उहाँहरूसँग जुझ्नुपर्छ होइन। त्यहाँ हो दाईहरू रेस्पेक्टेड दाई दिदी हुनुहुन्छ, तर त्यो सिटमा बसेपछि सबै एउटै लेभलको गेम, हामी प्लेयरहरू हो। त्यसले गर्दाखेरिमा कहिले अलि बढी छिटो दौडिनुपर्छ, कहिले कहिले टेक्निक लगाउनुपर्छ, अनेक हुन्छ। त्यसले गर्दाखेरिमा पक्ष विपक्ष भइ नै रहन्छ। तर यो पनि एउटा आफ्नै सङ्घर्षको एउटा पाटो हो भनेर सम्झिरहेको छु।
ओके, अब जस्तो अब त्यही कोचको चेयरको लाइनमा होइन, सत्यराज आचार्य जस्तो व्यक्ति जो सायद तपाईँ जन्मिँदै गर्दाखेरि उहाँ गीत चलिसकेका थिए होइन त, त्यो एउटै लेभलमा बसेर काम गर्नु परिरहेको छ।
हुनुहुन्छ एकदम एकदम एकदम।
कता कता डर अलिअलि हुन्छ नि, म जे भए पनि अलिक पछाडि आएको अथवा अलिक सानो कतै भन्ने त्यो महसुस तपाईँलाई हुन्छ कि हुँदैन? त्यहाँ चेयरमा बस्दाखेरि बराबर जस्तो लाग्छ कि?
यस्तो हुन्छ नि, एउटा त्यो फर्मेट छ गेमको, त्यो भोइसलाई म त गेम पनि भन्छु, ट्यालेन्ट सबैजना ट्यालेन्ट त मान्छे आइ नै आउनुहुन्छ बच्चाहरू, तर त्यो गेम पनि हो। गेममा बस्दा सबैजना प्लेयर हो, तर त्यो सक्ने बित्तिकै रोल कट हुने बित्तिकै त फेरि दाईहरू त लेजेन्ड हो नि हाम्रो लागि त। दाईहरू जस्तो बन्न त हामी अझै अझै कति तपस्या गर्नुपर्छ, दिदीहरू कति राम्रो गरिरहनु भएको छ होइन। अनि सत्य दाई त्यहीँ हुनुहुन्छ, भक्तराज आचार्यको छोरा होइन। अनि हामी आफूलाई पनि इन्सपायरिङ लाग्छ त्यहाँ बस्दाखेरिमा दाईको भाइब्सहरू, दाई पनि एकदम रमाइलो खालको हुनुहुन्छ, अनि कोच मिलन पनि एकदम रमाइलो हुनुहुन्छ, हामी त झगडा रमाइलो सबै गर्छौँ। अनि कोच वाङदेन पनि हुनुहुन्छ एकदम रमाइलो, अलिक कुल गाई हुनुहुन्छ उहाँ चाहिँ। अनि सबैको आफ्नो आफ्नो हेबिट हुन्छ। अनि म फेरि अब लोक जनराको भएँ, अलिकति अलि माटो माटो कलर हामीमा आउँछ, किनभने दाजुभाइ इष्टमित्र दिदीबहिनी चञ्चल चुलबुलेपन हाम्रो हुन्छ। त्यसले गर्दा हाम्रो फिल्डको सबैजना हेर्नुभयो भने लोकगीत गाउनेहरू अथवा हाम्रो जनराको हेर्नुभयो भने सबै रमाइलो खालका हुन्छन् कि गम्भीर भएर बस्ने खासै त्यस्तो कमै हुन्छन् होइन, किनभने हाम्रो जनरा त्यस्तै हुन्छ, हामी रमाइलो गर्छौँ। अनि त्यसले गर्दाखेरिमा चाहिँ म अलिक फरक देखिन्छु त्यहाँ। तर रोल कट भइसकेपछि चाहिँ दाईहरू रेस्पेक्टेड दाईहरू हुनुहुन्छ, दिदीहरू दिदी हुनुहुन्छ, वाङदेन साथी साथी हुनुहुन्छ एकदम। अब आफ्नो जनराको सबैजना, अनि मजा नि लाग्छ, डर पनि लाग्छ।
ओके, अब एउटा पछिल्लो एपिसोडै होला, फेसबुकमा अलिअलि त्यो भाइरल पनि छ, मिलन कोच मिलन नेवारका लागि तपाईँ एउटा दोहोरी गाइदिनु भयो होइन, राम्री भनेर तारिफ गरिदिनु भयो होइन, त्यो खालको रमाइलो स्टेजमा त्यहाँभित्र भइरहेको छ।
त्यो त त्यहाँ त जति सक्दो हामीले रमाइलो गराउने हो, किनभने हाम्रो नेपालमा अझै पनि टेलिभिजन सोहरू हेर्ने चलन छ होइन। अनि हामी जति रमाइलो गऱ्यो, हामी जति इन्जोय गऱ्यो, भोलि अडियन्सहरूले पनि त्यो हेर्दा इन्जोय गर्नुहुन्छ होला। एटलिस्ट कमेन्ट गर्ने ठाउँ त छोड्नु पऱ्यो, रमाइलो त हुनु पऱ्यो नि त। ए अर्जुन क्या रमाइलो, ए अर्जुन भन्ने त छोडिदिनु पऱ्यो त, ए अर्जुन कति नरमाइलो भन्न नि ठाउँ त एटलिस्ट छोड्नु त पऱ्यो नि त त्यहाँ आफूले होइन। भोलि कोचिङ गर्ने कुरामा, भाइ बहिनीहरूलाई सिकाउनु पर्ने कुरामा, ब्याकअप the stage भाइहरूलाई दिनुपर्ने ज्ञानहरूको कुरामा त सिरियसनेस छँदैछ, तर त्यो त एउटा रियालिटी सो पनि हो, रमाइलो सो पनि हो। त्यसले गर्दाखेरिमा हामी त दोहोरिने, गाउने, लड्ने, तानातान गर्ने, अगाडि जाने, पछाडि आउने, दबाई दिने, घुम्ने गर्छौँ। त्यो चाहिँ
अब भोइस किड्स सम्बन्धीको अन्तिम प्रश्न, तपाईँ अहिले नै छिर्नुभयो, अहिले नै जितेर आउने हो यही सिजनमा?
मलाई चाहिँ त्यो हिम्मत हो नि, उद्देश्य त त्यो नै हो नि।
उद्देश्य त त्यो हो नि।
किनभने अब भने नि मैले अब ट्यालेन्ट्सहरूले मात्रै जित्ने भएको भए अरू अरू रियालिटी सो जस्तो ट्यालेन्ट्स विनर हुने हो भन्ने छैन कि, यहाँ त कोच विनर हुने हो नि त। त्यसले गर्दाखेरिमा मैले मेरो टिमले जित्नुपर्छ भनेर त्यो अब कहिलेकाहीँ कस्तो पनि हुन्छ भने आफ्नो टिममा त्यस्तो ट्यालेन्ट्स भइसकेको हुन्छ, अनि कोही त घुम्छ होला उसको लागि राम्रो गाइरहेछ भन्दा कोही पनि घुम्दैन क्या। कहिलेकाहीँ अनि घर आएर मलाई एकदम रुन मन लाग्छ कि कस्तो राम्रो थियो ट्यालेन्ट्स। अब मेरो टिममा त्यस्तो ट्यालेन्ट्स पहिल्यै थियो र म घुम्न सकिनँ, तर त्यहाँ भयो अब गेम प्ले हो, लकको कुरा पनि हुन्छ होइन, सबै कुराहरू हुन्छ। त्यसले गर्दाखेरिमा त्यो अर्कै चिज रहेछ कि मैले पहिला सोच्दाखेरि म अर्कै सोच्थेँ, त्यहाँ गइसकेपछि त्यो स्क्विड गेम भन्ने हुन्छ नि, अब त्यो हामीले हेर्थ्यौँ नि एउटा नेटफ्लिक्समा, त्यस्तै के त्यहाँ फिल्डमा पुगेपछि त्यो चिजको चाहिँ डर, माया, सबै चिजहरू के हुन्छ नि, दुःख खुसी सबै मिल्ने के त्यसमा, रियल गेम प्ले हुन्छ क्या त्यसमा चाहिँ। त्यसले गर्दाखेरिमा कहिले रमाइलो पनि हुन्छ, कहिले नरमाइलो लाग्छ। 3-4 दिनसम्म कोही बच्चाहरूको ऊहरू याद आइरहन्छ क्या, माइन्डमा हानिरहेको हुन्छ, ओहो यो बच्चाले यस्तो गरेको थियो यार भन्ने हुन्छ। अनि कहिलेकाहीँ नमजा लाग्छ, सबैजनासँग पछि पनि भेट्छु जस्तो लाग्छ।
ओके, र तपाईँ जस्तै बनाउनुहोस् होइन, तपाईँभन्दा अझ माथि चाहिँ बनाउनुहोस् होइन, किनकि अहिलेको त काँचो माटो, किनकि अलि जस्तै भोइस अफ नेपालको ठुलोकोमा चाहिँ अलरेडी सिकेर आइसकेका नि हुन्छ कतिपय त, यी भनेको साह्रै बच्चा हुन् होइन, जस्तो बनाए जस्तै हुने हो नि त।
त्यो त अवश्य गुरुहरू भएपछि काँचो माटो उनीहरूको जनरा हुँदैन उनीहरूको होइन, उनीहरूलाई जस्तो गीत दियो त्यस्तै गाइदिनुहुन्छ, जुन सुनाए त्यही गाउन सक्नुहुन्छ। त्यही भएर यो काँचो माटोलाई अलिकति राम्रो गाउने चिज मात्रै होइन, बा सबै कुराहरू भोलि स्टेजमा पर्फर्म गर्ने कुराहरू, बोल्ने कुराहरू, सबै कुराहरू बिस्तारै सिकाउँदै लान पाइयो भने भोलि मेरो भाइ हो, मेरो बहिनी हो, मेरो टिममा भएको भाइ बहिनी हो भन्न पाइयो भने त मलाई पनि त मजा लाग्छ होला। त्यस्तो दिन पनि आयो, म आफै पनि खुसी छु फेरि।
ओके, र अब धेरै धेरै फेरि पनि बधाई अन्तिममा होइन, 13औँ म्युजिक खबर म्युजिक अवार्ड पाउनु भएको छ। अब अवार्डै बेस्ट सिङ्गरै भएर पाएको अवार्ड यो कति हौँ भनेर भन्न सक्छौँ?
मैले त्यति धेरै अवार्डहरू त लिएको छैन दाइ, तर बेस्ट सिङ्गर भएर पाएको अवार्ड चाहिँ मेरो 8-10वटा भयो होला दाइ। अब हजुर, अब बिन्दबासिनी म्युजिक अवार्डै मैले 2 पटक पाएँ लगातार।
बेस्ट सिङ्गर नै भयो।
अस्ति म यहाँ नेपाल थिएन, युरोप टुरमा थिएँ, तर पनि मेरो वाइफ गएर चाहिँ त्यो अवार्ड लिँदाखेरि अर्को छुट्टै खुसी मिल्यो। लगायत मैले धेरै अवार्डहरू चाहिँ बेस्ट सिङ्गरमा चाहिँ पाएको छु। त्योभन्दा त्यही अघिल्लो वर्ष पनि मैले बस्यो अलग्गै गीतबाट फेरि बेस्ट सिङ्गरमै पाएको थिएँ। अनि यस्तै यस्तै जम्मा हुँदा हुँदै 8-10वटा जम्मा भएको छ। अब मैले म्युजिक पनि गर्छु, म्युजिकबाट पनि पाएको अवार्डहरू छ। कहिलेकाहीँ नाच्छु पनि, अनि कहिलेकाहीँ मन पराइदिनुहुन्छ, त्यो चिजबाट पनि पाएको अवार्डहरू पनि छ। दो सबैजनाबाट पाएको माया, सबैभन्दा ठुलो अवार्ड त दर्शकको माया हो, त्यो चाहिँ सधैँ मसँग छ र रहिरहोस् भन्ने चाहन्छु।
अब यो खालको जुन अवार्ड पाइरहनु भएको छ स्टेजमा, अहिले भर्खर भन्नुभयो होइन, विदेश हुँदाखेरि आफ्नो वाइफलाई गएर लिँदेऊ भन्न पाइएको छ होइन, बिहे गरेपछि त राम्रो बुझ्ने मान्छे होइन। अहिले त अब उहाँको एउटा सो पनि भइसक्यो, त्यो एउटा कुराकानी गरौँ।
डी स्टोरी,
डी स्टोरीमा जो स्टोरी बाहिर आएको छैन उहाँले निकाल्नुहुन्छ, एकदमै धेरै चर्चा पनि अथवा भनौँ माया पनि पाउनु भएको छ होइन। त्यो त्यसमा सायद तपाईँको पनि केही सल्लाह सुझाव पक्कै छ जस्तो लाग्छ होइन। त्यो कन्सेप्ट तपाईँको थियो कि उहाँकै थियो?
यो कन्सेप्ट चाहिँ मेरो वाइफकै कन्सेप्ट हो। अनि अर्को कुरा के भने ऊ अलिक बढी आध्यात्मिक छ, अलि शान्त स्वभावको छ। अनि उसलाई चाहिँ धेरैजनाले चाहिँ उसलाई आफ्नो कुराहरू सुनाउन चाहिरहने, म्यासेजहरू आइरहने, अनि त्यसले गर्दाखेरिमा चाहिँ कसैको स्टोरीले कसैलाई इन्सपायर हुन्छ अथवा कसैलाई चाहिँ ज्ञान मिल्छ अथवा सबैको दुःख, हामीले त आफ्नो दुःख मात्रै ठुलो सम्झिन्छौँ नि, तर यस्तो यस्तो दुःख पाएको मान्छेहरू हुनुहुन्छ भने हामीले के देखाउन सक्यो भने भोलि त्यो दुःख पाउने अरूलाई सजिलो होला भनेर चाहिँ त्यसरी नै यो कन्सेप्ट बनाएको हो, जुन कि धेरैजनाले मन पराइदिनु भएको छ। अब कसैको दुःखले कसैलाई प्रेरणा मिल्छ र फेरि बाँच्ने आधार मिल्छ भने चाहिँ भनेर अहिले चाहिँ हामीसँग धेरैजना आउनुभएको छ, महिला पुरुष सबैजना।
हामी पनि बोल्छौँ भनेर है।
हामी पनि बोल्छौँ, मेरो स्टोरी पनि राखिदिनु होला प्लिज भन्नुहुन्छ। कस्तो कस्तो दुःख, कस्तो कस्तो पीडा, हामीले फिल्म त के पो हेरेका छौँ र रियल लाइफ त त्यस्तो हुन्छ कि त्यो चिजहरू छ क्या त्यहाँ। अनि त्यसले गर्दाखेरिमा चाहिँ एउटा काम गरौँ न त भनेर एउटा नयाँ कन्सेप्ट पनि हो। अनि त्यसरी नै चाहिँ यो सुरु भएको, निस्वार्थ मनले निस्वार्थ भावनाले सुरु भएको सो हो। त्यसले गर्दा पनि दर्शकहरूले धेरै मन पराइदिनु भएको छ।
ओके, ल धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद समयका लागि र फेरि पनि अन्तिममा धेरै धेरै बधाई।
धन्यवाद दाइ, Thank you so much. र आर्टिस्ट खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। सबै कुराहरू हजुरहरूको मायाले सम्भव भएको, भोइसको कुराहरूमा पनि अब बिस्तारै ब्याटल राउन्डहरू आउँदैछ, त्यसको लागि हामी तयारी गरिरहेका छौँ। अब ब्लाइन्ड अडिसनमा त हामी इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ, सोलाई कसरी हुन्छ इन्जोय गराउनुपर्छ, रमाइलो गर्नुपर्छ। म अलि चञ्चल चुलबुली स्वभावको छु, कहिले के बजाएँ, बाँसुरी बजाएको छु, कहिले गीत गाइरहेको छु, कहिले दोहोरी गाइरहेको छु, कहिले लडिरहेको छु, कहिले हाँसिरहेको छु, बोलिरहेको छु। जो सम्पूर्ण टिमहरूसँग काम गर्दा मलाई एकदम खुसी मिलिरहेको छ, अनुभव मिलिरहेको छ। भोलिका दिनमा अझै राम्रो गर्छु भन्ने हिम्मत मिलिरहेको छ। हजुरहरूको माया आशीर्वाद सधैँ पाइरहँ। अब हजुरहरूले हेरिरहनु भएको छ, यसरी नै हेरिरहनु, सल्लाह सुझाव प्रतिक्रियाहरू दिइरहनु होला। म फेरि एकदम कमेन्ट्सहरू हेर्ने, एकदम त्यो ख्याल गर्ने, ध्यान दिने मध्येमा पर्छु। अनि सो मेरो गीतहरूमा अझै टिकटकहरू बनाउँदै गर्नु, म रिपोस्ट गर्दै गरौँला। र आर्टिस्ट खबरका सम्पूर्ण परिवारहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै माया। Thank.